उद्योगको उत्थान र प्रवर्धन गर्ने उद्देश्यसहित सुनसरीको रामधुनी नगरपालिकामा अवस्थित झुम्कामा तेस्रो राष्ट्रिय थारु चलचित्र महोत्सव आयोजना गरिएको हो। बुधबार र बिहिबार गरी महोत्सव 2 दिनसम्म आयोजना गरिएको थियो। म्याजिक सिनेमा हलमा आयोजना गरिएको कार्यक्रमको पहिलो दिन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री अमनलाल मोदीको प्रमुख आतिथ्यता रहेको थियो भने दोस्रो दिन पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री विजय कुमार गस्तारको प्रमुख आतिथ्यता रहेको थियो। महोत्सव अन्तर्गत सम्मानका कार्यक्रम समेत राखिएको थियो। थारु चलचित्र तथा सांस्कृतिक संघ केन्द्रीय कार्य समितिको आयोजनामा भएको महोत्सव तथा सम्मान कार्यक्रमबाट नयाँ पुराना थारु चलचित्रकर्मीहरू तथा थारु चलचित्र उद्योगमा विभिन्न माध्यमबाट योगदान पुर्याउने 105 जनालाई सम्मान गरिएको आयोजक संस्थाका अध्यक्ष परशुराम चौधरीले जानकारी दिनुभयो। सम्मानित हुने व्यक्तित्वहरूलाई प्रमुख अतिथि अमनलाल मोदी र विजय कुमार गस्तार सँगै आयोजक संस्थाका अध्यक्ष परशुराम चौधरीले सम्मानपत्र प्रदान गरेका थिए। यो महोत्सव तथा सम्मान कार्यक्रम पूर्वदेखि पश्चिमसम्म छरिएर रहेका थारु समुदायका कला, संस्कृति र पहिचानलाई फिल्मको माध्यमबाट उजागर र जगेर्ना गर्ने थारु चलचित्रकर्मीहरूको महाउत्सवको रूपमा लिएको अध्यक्ष चौधरीले बताउनुभयो। महोत्सवमा 2047 सालमा निर्माण भएको प्रथम थारु चलचित्र करम सहित हालसम्म निर्माण भएका 115 थारु फिल्म तथा 80वटा छोटो फिल्मको एकमुष्टमा परिचयात्मक भिडियो प्रस्तुत गरिएको थियो।